विभिन्न ठाउँमा छ, धेरै ठाउँहरूमा छ। हामी भन्छौँ नि हाम्रो देशको विकास हुन सकेन, हाम्रो ठाउँको विकास हुन सकेन, हाम्रो गाउँको विकास हुन सकेन भनेर। त्यो किन हुन सकेन थाहा छ? किनकि तपाईँ हाम्रो सोचको विकास हुन सकेन के, हामीले सोच्ने क्षमताको विकास गर्न सकेनौँ, त्यो भएर पनि हाम्रो ठाउँको विकास हुँदैन। हामीले तपाईँलाई यहाँ आएर एउटा सुन्दर घर दियो भने त्यो घरभित्र पनि कलह छ भनेदेखि त्यो घर घर हुँदैन, मसान घाट हुन जान्छ। किनकि तपाईँहरूको आफ्नो भित्री सोचमा चाहिँ तपाईँले विकास गर्नुपर्छ, सोचमा परिवर्तन ल्याउनुपर्छ। हो, हामी हाम्रो देश विभिन्न जात जाति धर्म संस्कार भाषा वेशभूषा सबैको धनी छ, त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नै पर्छ। तर त्यो जगेर्ना गर्नै पर्छ भनेर विगतमा हुने गरेका विकृतिहरूलाई चाहिँ सँगसँगै ल्याउनुपर्छ भन्ने चाहिँ होइन, त्यो विकृतिहरूलाई चाहिँ हटाउँदै जानुपर्छ, तब मात्र हामीले हाम्रो ठाउँको हाम्रो देशको विकास गर्न सक्छौँ। यो ठाउँमा यति टाढा आएका छौँ काठमाडौँबाट, तर हाम्रो देश हो नि यो, हाम्रो नेपाली हो नि यो, हामी सबै एक, नेपाली सबै एक हौ नि। तर त्यहीँ र यहीँ किन फरक छ? हरेक कुराहरूको सोचको किन फरक छ, किन अन्तर छ, किन भिन्न छ? यो ठाउँमा दुःख किन छ? किनकि तपाईँ हामी हिजो जहाँ थियौँ त्यही रहन चाह्यौँ, त्यहाँबाट हामीले कहिल्यै माथि उठ्ने सोचेनौँ कि हाम्रो छोराछोरीलाई सानो उमेरमा बिहा गर्नु भनेको बेच्नु हो। तपाईँहरूले आफ्नो बच्चालाई, आफ्नो सन्तानलाई कसैसँग बेच्नु हो, त्यति बुझ्नुहोस्। त्यो बच्चाले सोच्न सक्ने क्षमता राखेको छैन, उसको बिहा गर्ने उमेर भएको छैन, ऊ आफूमा परिपक्व छैन, ऊ आफूमा बुझ्ने ज्ञानी भएको छैन र उसलाई अरू कसैसँग जिम्मा लाउँदाखेरि भोलि गएर जब उनीहरू बुझ्ने हुन्छन्, दुईटाको सोच फरक हुन्छ, दुईटा बिचको हरेक व्यवहार फरक हुन्छ, अनि त्यसपछि त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। किनकि बेलैमा अध्ययन पाएको हुँदैन, पढाइ पढेको हुँदैन, केही चिज भोगेको हुँदैन, बस नचिन्दो मान्छेसँग बिहा गर्यो, न केटाले केटीलाई राम्रोसँग चिनेको थियो, न हिजो केटीले केटालाई राम्रोसँग, अनि बाध्यात्मक हिसाबले बाबुआमाले बिहे गरेर पठाइदिनु भयो, जसरी पनि जिन्दगी चलाउनुपर्छ भनेर कुण्ठित भएर आफ्ना इच्छा चाहना आफ्ना सोचाइहरूलाई मार्दै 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 विवाह गर्दै आएको हिजोको त्यही चलन त हो नि। र त्यसैलाई फेरि पनि अहिले यसरी नै लिएर अगाडि बढिरहने हो भने घरभित्रको कलह सल्टाउन नसक्दा नसक्दै ज्यान जान्छ। कहिले बाहिरको लागि सोच्ने, कहिले ठाउँको लागि सोच्ने, कहिले गाउँको लागि सोच्ने, कहिले छरछिमेकको लागि सोच्ने, कहिले सहयोगी भावनाले अगाडि बढ्ने, कहिले देशसम्म पुगेर विदेशसम्म अन्तर्राष्ट्रिय हिसाबमा हाम्रो सोच जाने। सोच्नुहोस् त कति परको कुरा छ। यदि हामी आज पनि बालविवाहमा अड्किरहेका छौँ भने सोच्नुहोस् कि अन्तर्राष्ट्रिय रूपमा हाम्रा केटाकेटीले भोलि नाम राख्लान् भनेर सोच्नु त हाम्रो मूर्खतै हुन्छ। र तपाईँ हामीले देशका ठुला ठुला होला, अहिले यहाँ युट्युब आएको छ, फेसबुक आएको छ, सामाजिक सञ्जाल हरेकका हात हातमा मोबाइल छन्, हेर्दैछु सबैजनाले भिडियोहरू खिचिरहनु भएको छ। थाहा त छ नि हामीलाई, हामीले विश्वको हरेक चिज एउटा कोठामा बसेर अध्ययन गर्न पाइरहेका छौँ। एउटा कोठाभित्रबाट हामीले विश्व देखेका छौँ। मान्छे चन्द्रमामा पुगिसके, केटी मान्छेहरूले धेरै ठुल्ठुला विकासहरू गरिसके, तर हामी अहिले यो सानो बालविवाहमा अड्केर बसेका छौँ। हेर्दा सानो लाग्दा, तर यो एकदमै जघन्य अपराध हो। बालविवाह गर्नु भनेको एकदमै जघन्य अपराध हो। हामी दुईजनाले नै हाम्रो आफ्नो सोच मिलिसकेर उमेर परिपक्व भएर एउटै व्यवसाय अँगालेर हामी नै तपाईँहरूको लागि मलाई लाग्छ जल्दो बल्दो उदाहरण छौँ। हाम्रोमा पनि थियो पहिला चलन, मम्मीहरूको पालामा, हजुरबुवाहरूको पालामा, जिजुबुवाहरूको पालामा त अझ के थियो अरे भनेदेखि केटाले केटीलाई बिहा गर्दाखेरि न भेट्न पाउँछ न देख्न पाउँछ, फोटो त कहाँ खिच्ने चलनै थिएन। फलानाको छोरा फलानुको छोरी सकियो। मेरो मम्मीले त मेरो बुवालाई बिहा गर्ने बेलामा केसम्म भएको थियो भने म तपाईँलाई एउटा घटना सुनाउँछु। मेरो मम्मी पनि अलि होचो हुनुहुन्छ, मेरो बुवा पनि होचो हुनुहुन्छ, त्यही भएर म पनि अलि यस्तै यस्तै छु, तर जे छु ठिकै छु। फेरि मलाई यसमा कुनै गुनासो छैन, त्यही भएर मलाई कुनै गुनासो छैन, त्यही भएर कुनै गुनासो छैन।
श्रीमान त अग्लो पाकी थियो नि त।
र मलाई हाइटले मात्र होइन, मलाई लाग्छ मेरो क्षमताले पनि मलाई धेरै कुरा सिकाएको छ र विकासको गतिमा अगाडि बढाएको छ र मैले धुर्मुस जस्तो श्रीमान पनि पाएको छु। मेरो हाइटले, मेरो शारीरिक बनावटले होइन, मेरो क्षमताले जस्तो लाग्छ। म आफूमा यति कन्फिडेन्ट थियो कि मेरो मम्मीले मेरो बुवाहरूले सुनाउनुहुन्थ्यो कि हजुरबुवाहरूको पालाको मम्मीको कुराहरू सुनाउँदाखेरि मम्मी माग्न जानुभयो अरे बुवाबाट, बुवाको कोही मान्छे माग्न आयो मम्मीलाई, अनि मम्मीलाई के थाहा रहेछ भने फलानु मान्छे चाहिँ अलि होचो छ भन्ने चाहिँ थाहा रहेछ अरे। अनि त्यो मकैको ढोड हुन्छ नि, थाहा छ, ढोड भन्छ यहाँतिर त के भन्छ, हाम्रोतिर ढोड भन्छ। त्यो ढोड लगेर मम्मीले ठुलो मम्मीलाई दिदी ल यो लगेर त्यो केटाको हाइट नापेर आइज त भनेर पठाउनु भयो अरे कि कत्रो हो त केटा भनेर सुन्दाखेरि होचो होचो सुनेको।
अनि त्यसपछि मम्मी भन्दा चाहिँ थियो नि त फेरि पुरा पहिला पहिलाको जमानामा त केटा चाहिँ अलिकति अग्लै हुनुपर्छ भन्ने छ नि त। अनि मम्मी भन्दा केही हदसम्म अग्लो छ भन्ने रोडले नापेर आएपछि मम्मी र बुवाको बिहा भएको थियो अरे के। र कहिलेकाहीँ म यसो देख्छु के, मेरो मम्मीको स्वभाव अलि मेरो जस्तो छ, अलि मेरो बुवा अलि सोझो हुनुहुन्छ के। अनि कहिलेकाहीँ देख्छु विचार मिल्दैन नि त त्यो हुँदाखेरि त। अनि हिजो त मागेर विवाह गरेको, कहिलेकाहीँ विचारमा हुन त आफूले भागेर विवाह गर्दा पनि विचार नमिल्ने त हुन्छ, सोच नमिल्ने त हुन्छ, तर कस्तो हुन्छ भने त्यो ह्यान्ड।